नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। देशको वर्तमान राजनीतिक, सामाजिक तथा आर्थिक अवस्थाको विषयमा हामी विश्लेषण गर्दै आइरहेका छौँ। पछिल्लो समय देशको राजनीतिक माहौल निकै तातेको अवस्था छ। चुनाव नजिकै जाँदा चाहिँ देशभरको राजनीतिक माहौल तातेको हो। विभिन्न राजनीतिक दलहरूले आफ्ना एजेन्डा लिएर चाहिँ आफ्ना वाचापत्रहरू सार्वजनिक गर्दै सभा सम्मेलन, सामाजिक सञ्जाल मार्फत चाहिँ मतदातासम्म पुर्याउने प्रयास गरिरहेको अवस्था छ। विशेष गरेर विकास, सुशासन, रोजगारी, महँगी नियन्त्रण, आर्थिक सुधार जस्ता विषयहरू चाहिँ चुनावी एजेन्डाको रूपमा उठिरहेको अवस्था छ। राजनैतिक दलबीच यसपटकको निर्वाचनमा निकै प्रतिस्पर्धा हुने पनि देखिरहेको अवस्था छ। निकै रोचक प्रतिस्पर्धा चाहिँ यसपटकको निर्वाचनमा देखिने आकलन भइरहेको अवस्था छ। एकातर्फ विगतको काम कारबाहीलाई चाहिँ उपलब्धिका रूपमा प्रस्तुत गर्दै मतदातासम्म पुगिरहेको अवस्था छ भने अर्कोतर्फ चाहिँ परिवर्तन र सुधारको आवाज उठाउँदै चाहिँ उम्मेदवारहरू मतदातासम्म पुगिरहेका छन्। पक्कै पनि चुनावी माहौल निकै तातिसकेको अवस्था छ। अहिले उम्मेदवार तथा दलहरू चाहिँ घर दैलोमा व्यस्त रहेको अवस्था छ। मतदातालाई रिझाउन व्यस्त छन्, आफ्ना बाचा पत्र सहित मतदातासम्म पुगिरहेको अवस्था छ। दर्शकवृन्द, हामीसँग कुराकानीको लागि जोडिनु भएको छ दार्चुलाबाट चाहिँ रासपाका उम्मेदवार राजेश सिंह सामन्त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा। हजुर सर।
हजुर धन्यवाद, हजुर धन्यवाद, नमस्कार।
हजुर, अब चुनावी माहौल निकै तातेको अवस्था छ। अब अहिले सबै उम्मेदवार घर दैलोमा व्यस्त रहेको अवस्था छ। अब यहाँ पनि घर दैलोमा व्यस्त हुनुहुन्छ होला। घर दैलोमा व्यस्त भइरहँदा, मतदाता समक्ष पुगिरहँदा दार्चुलाका मतदाताको चाहिँ कस्तो छ प्रतिक्रिया, कतिको सकारात्मक हुनुहुन्छ चुनावप्रति चाहिँ?
दार्चुलाका सन्दर्भमा दार्चुलाको मतदाताहरूमा अहिले परिवर्तनको एकदमै सोच बनिसकेको अवस्था छ। देशभरि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलेको छ त्यही लहर दार्चुलामा पनि चलेको छ।
हजुर।
दार्चुलाका अधिकांश मतदाताहरूले मन बदलिसकेको अवस्था छ र अब मन बदल्ने अवस्थामा छन्। मनको भोट हालिसकेको अवस्था र अब मतपत्रको भोट चाहिँ हाल्न बाँकी रहेको अवस्था छ। अधिकांश मतदाताहरू त्यही भनिरहेका छन्। अहिले हामी पार्टीमा जो जहाँ जे भए पनि मत चाहिँ यसपालि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन्छौँ, हामी घन्टी चिन्हमा मतदान गर्छौँ भन्ने अधिकांश मतदाताहरू छन् र उहाँहरू गाउँघरतिर जाँदा हामीलाई उल्लासपूर्ण तरिकाले स्वागत गरिरहेका, घरमा बसालिरहेका, हामीलाई नभनौँ न एकदम राम्रो तरिकाले सत्कार गरेका, हाम्रो खर्च घटाइरहेको अवस्था छ। उहाँहरूले खाना बासको अवस्था समेत निःशुल्क रूपमा हामीलाई दिइरहेको अवस्था छ।
हजुर। जस्तो यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको अवस्था छ, यो सँगसँगै अब उम्मेदवारहरू पुराना, यसअघि पनि निर्वाचनमा होमिएका उम्मेदवारहरू आफ्ना पुराना कामहरू, आफूले गरेका कामहरू लगेर गइरहेको अवस्था छ भने नयाँ उम्मेदवारले चाहिँ परिवर्तनको आवाज उठाउँदै गइरहेको अवस्था छ। यसमा चाहिँ त्यहाँका मतदाता कतिको भनौँ न अब सकारात्मक या सहभागिता या चुनाव यो विशेष परिस्थितिमा भइरहेको चुनावमा चाहिँ चुनाव चाहिँ हुनैपर्छ भन्नेमा चाहिँ कतिको हुनुहुन्छ त?
यहाँका मतदाताहरू चुनाव चाहिँ अब यो परिस्थितिमा चुनाव हुनैपर्छ भन्नेमा छन् यहाँका मतदाताहरू। र चुनावको अवस्थामा के छन् भने अब चुनाव आएर चुनाव चाहिँ यही घोषित मितिमा 21 गते नै होस् र यति बेला चाहिँ मत अब बदल्ने अवस्थामा करिब करिब पूर्णतया मत बदल्ने अवस्थामा पुगिसकेका छन् अहिलेको अवस्थामा।
हजुर। हजुर।
र दार्चुलाका अधिकांश अब खास गरी कुनै पार्टीको मेम्बर भएका बाहेक, कुनै पार्टीको जनप्रतिनिधि बाहेकका अधिकांश मतदाताहरू चाहिँ अहिले मत परिवर्तन गर्ने अवस्थामा रहेका छन् र उहाँ भनिरहेका पनि छन् हामीलाई गाउँघरमा जाँदा हरेक बुढापाका, आमा बुवादेखि लिएर भाइ बहिनीहरू सबै खालको अहिले युवा मात्र होइन, युवाको त राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ समर्थन थियो भने अहिले आएर युवा, वयस्क, वृद्ध सबैको र अधिकांश महिलाहरूको समेत साथ समर्थन रहेको अवस्था छ अहिले।
हजुर। हजुर। अब यहाँले भन्नुभयो दार्चुलावासी चाहिँ मत परिवर्तन गर्ने सोच बनाइरहेको यहाँले भनिरहँदा अब मत परिवर्तन गर्छन्, योभन्दा अगाडि पनि दार्चुलावासीले धेरैलाई संसदमा पुर्याए, मन्त्री पनि भए, तर दार्चुलावासीको समस्या अझै पनि जिउका त्यो हुनुहुन्छ। यहाँ पनि अब भनौँ सूक्ष्म रूपमा हेर्दै हुनुहुन्छ, त्यहाँको समस्या हेरिरहनु भएको छ, भोगिरहनु भएको छ, त्यहीँको बासिन्दा हुनुहुन्छ। त्यो हिसाबले हेर्दा चाहिँ यहाँबाट चाहिँ अब त्यहाँको समस्या समाधान हुन्छ भनेर कसरी विश्वस्त हुने त त्यहाँका मतदाताले?
अब यहाँका जनताहरूले अहिले हामीलाई के भनिरहेका छन् भने अब पहिलेका नेताहरू भोट माग्न जाँदा, पहिलेका पार्टीहरू भोट माग्न जाँदा हामी चाहिँ अर्को पटक यहाँ आउँदा या अर्को चुनावमा आउँदा कोही हामी यो ठाउँमा गाडीमा चढेर आउँछौँ, कोही हामी यो ठाउँमा केबल कारमा चढेर आउँछौँ, कोही हामी यति बेला चाहिँ नेट इन्टरनेट पुरै ठाउँमा पुग्नेछ, कोही चाहिँ हामी खानेपानी लिएर आउँछौँ भन्ने गर्दा रहेछन्। र त्यही अवस्था अहिले गाउँघरका अधिकांश भनिरहेका छन्।
हजुर।
अहिले पुरानै जस्तो हो कि तपाईँहरू पनि फेरि उही मोटर चढेर आउँछौँ भन्ने हो कि झुटा आश्वासन दिने हो कि फेरि उही हामी यति यति वर्षभित्र विद्युतीकरण गर्छौँ भनेर तपाईँहरू भन्ने हो कि त्यही खालको अहिले हामीलाई भनिरहेका छन्। र हामी के भनिरहेका छौँ भने अहिले हामी जनतालाई त्यस्तो कुनै खालको आश्वासन छैन हाम्रो झुटो, र हामीलाई अहिले मत दिनुहोस् अनि भोलि तपाईँहरूले हामीलाई मत दिएर पठाउनुहुन्छ भने त्यसपछि काम दिनुहोस् भन्दैछौँ। हामी अहिले मत माग्दैछौँ, त्यसपछि हामी काम माग्नेछौँ। र अहिले हामी कामका बारेमा अहिले केही भनिरहेका छैनौँ। यद्यपि हामी भूगोल बुझिरहेका छौँ, जनताका समस्याहरू बुझिरहेका छौँ, उहाँहरूले भनेका भनाइहरू, उहाँहरूका गुनासाहरू, समस्याहरू हामी सुनिरहेका छौँ, बुझिरहेका छौँ। त्यसलाई हामी आफ्नो ठाउँमा चाहिँ त्यसलाई एउटा नोट रजिस्टरमा नोट बनाएर राखिरहेका छौँ र पुनः हामी राष्ट्रिय स्वतन्त्र पार्टीले जितेपछि फेरि हामी जनताको माझमा जानेछौँ र जनताको माझमा गइसकेपछि फेरि जनताले दिएका कामहरू पुरा गर्न चाहिँ हामी संसदमा प्रस्तुत हुनेछौँ।
के के समस्या रहेछन् त दार्चुलावासीका? मुख्य गरेर अब समस्या त धेरै होला नि, त्यसमा पनि तत्कालै समाधान गर्नुपर्ने या यहाँले चाहिँ जित्नुभयो या जसले पनि जित्यो संसदमा पुग्ने बित्तिकै समाधान गर्नुपर्ने समस्याहरू चाहिँ के छन्?
अब
मुख्य समस्या के देख्नुभयो यहाँले?
दार्चुलाका सन्दर्भमा अहिले मुख्य समस्या भनेको धेरै ठाउँमा अझै मोटर बाटोको समस्या छ र भएका पुराना ट्र्याक खोलिएका बाटाहरू पनि स्तर उन्नति गर्नु अझै छ भनौँ न, स्तर उन्नति नहुने खालका छन्, एकदम जोखिमयुक्त बाटाहरू बनेका छन्, एकदम दुर्घटना हुने सम्भावना अत्यधिक छ ती बाटाहरूमा मोटरहरू गुडाउँदा।
हजुर।
जुन अहिले पालिकाहरूमा के के ट्र्याक खोलिएका छन् भने यसमध्येको एउटा अति हिमाल गाउँपालिका यस्तो गाउँपालिका छ जसको सदरमुकामसम्म नै अहिलेसम्म मोटरको ट्र्याकसम्म खुलेको छैन, त्यो एउटा समस्या छ। फेरि अन्य थुप्रै वडाहरू बस्तीहरूमा अझै मोटर बाटो पुग्न बाँकी छ। यसका सँगसँगै अन्य हिँड्ने बाटाहरू समेत राम्रा छैनन् दार्चुलामा, हिँड्ने बाटोको समेत स्तरोन्नति आवश्यक छ, पिच बाटाहरू छैनन्, त्यो छँदैछ। खानेपानीका समस्याहरू अझै थुप्रै ठाउँमा छन्। हामीले यति खानेपानी बनायौँ भनेर पहिलेकाहरू धेरै खुर्ती लगाउँथे, तर अहिले खानेपानी नभएको धेरै देख्यौँ हामीले। धाराहरू बनाएर जसमा पाइपै जडान नभएको, त्यहाँ पानी नै कहिले नचढेको, पास भएको अवस्था रहेछ गाउँठाउँमा, त्यस्तो रहेछ अहिले हामीले पाएको। त्यसैले अझै खानेपानीको समस्या अझै देखिरहेछौँ हामी। अनि अब टेलिफोनको त यस्तो समस्या छ कि एउटा गाउँमा थोरै यहाँनिर टेलिफोन लाग्यो भने अर्को गाउँमा जाँदा टेलिफोन नै नलाग्ने, इन्टरनेट चलाउनु त छोडौँ फोनै लाग्न गाह्रो छ, नेट इन्टरनेटको समस्या उस्तै छ दार्चुलाको सन्दर्भमा। अनि अब धेरै अझै हाम्रो गाउँका अझै दुर्गम बस्तीहरू जहाँ अझै विद्युतीकरण हुन सकेको छैन, विद्युतको समस्या अझै अझै रहेको छ। यी त हाम्रा रहेका समस्याहरू छन्।
हजुर।
अनि त्यसबाहेक अब यहाँको दार्चुलाको सम्भावनाका भनेको अहिले दार्चुलामा कृषि क्षेत्रको विकासको ठुलो सम्भावना छ दार्चुलामा, पर्यटकीय क्षेत्रको विकासको ठुलो सम्भावना छ दार्चुलामा। अनि यसका सँगसँगै दार्चुलामा केही खानीहरू, तामा खानी अनि सिसा खानी अनि भनौँ न यो यसको खानीहरू, त्यस्ता सिलेटको खानीहरू, यस्ता चुन खानीहरू अनि खरी खानीहरूको सम्भावना छ दार्चुलामा। यसलाई एउटा औद्योगिकरणको रूपमा चलाउन सकिने सम्भावना छ दार्चुला। अनि त्यो बाहेक दार्चुलामा अब यो पशुपालनका लागि पनि दार्चुला एउटा सम्भावित क्षेत्र छ भनेको यस्ता योजनाहरू विगतमा उठाइएका देखिएनन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यदि संसदमा पुग्न पायौँ भने हामी संसदबाट यो कुराहरू उठाउँछौँ र फेरि हाम्रै पार्टी सरकारमा पुग्यो भने सरकारद्वारा चाहिँ हामी कार्यान्वयनमा ल्याउँछौँ।
हजुर। जस्तो अब विगतदेखि भोगिरहेका ती समस्याहरू यहाँले भन्नुभयो, सडकको पूर्वाधार विकास, खानेपानी, विद्युतको, यी सञ्चार सबै समस्या चाहिँ म हल गर्न सक्छु या दार्चुलावासीको म आवाज बन्न सक्छु भन्नेमा चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ त त्यहाँका मतदातालाई?
हामी सक्छौँ। हामी अहिले के भनिरहेका छौँ, यसपालि मत बदलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतका साथ सकिन्छ भने दुई तिहाईका साथ, नभए कम्तीमा पनि बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा प्रस्तुत हुने मौका दिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा बहुमतका साथ पुग्यो भने यसले थुप्रै खालका नीतिहरू, ऐनहरू, नियमहरू संशोधन गर्नुपर्ने छन् पुरानाहरू, र केही नयाँ बनाउनु पर्ने अवस्था छ। ती नीति र नियमहरू नयाँ बनाउँदा दार्चुला जस्ता दुर्गम क्षेत्रहरू, दुर्गम बस्तीहरू, दुर्गम समुदायहरू, पिछडिएका समुदायहरू, गरिब र मध्यम वर्गका समुदायहरूका निमित्त नीतिमै धेरै कुराहरू समावेश हुनुपर्छ र त्यो मार्फत अब विकास निर्माणका र हाम्रा दार्चुलाका समस्याहरू, दार्चुला लगायत दार्चुला जस्ता अन्य दुर्गम क्षेत्रका समस्याहरू समाधानका लागि दुर्गम क्षेत्रलाई प्राथमिकतामा रहने गरी नीतिहरू बन्नुपर्छ, नियमहरू बन्नुपर्छ र नीति र नियमहरू दुर्गम क्षेत्रलाई प्राथमिकता दिने गरी बन्न गयो भने अब दार्चुलाका ती विकास निर्माणका सम्भावनाहरू गर्न सजिलो हुन्छ। दुर्गमलाई प्राथमिकता भयो भने बजेटको पनि प्राथमिकता परिहाल्छ। बजेटको प्राथमिकता पर्यो भने अनि विकास निर्माणका ती अहिले देखिएका समस्याहरू, यातायातदेखि लिएर खानेपानीदेखि लिएर नेट, इन्टरनेट, विद्युतका सबै समस्याहरू समाधान गर्न सकिन्छ।
हजुर। हजुर। अब विगतमा पनि देखिएको भनेको मुख्य कार्यान्वयनकै पाटो हो। सबै ती समस्या त पहिलाका प्रतिनिधिले पनि बुझेका थिए या जनता माझ लगेका थिए या संसदमा आवाज उठाउने कोसिस पनि गरेका थिए, तर आवाज पनि बुलन्द हुन सकेन। यो सँगसँगै अब कार्यान्वयन पक्ष निकै फितलो देखियो। कार्यान्वयन हुन्छ नै भन्न चाहिँ कसरी सकिन्छ त सर? अब कार्यान्वयनका के जटिलता हो कार्यान्वयनमा चाहिँ?
हजुर, विगतमा पनि अब आवाज नउठाउने प्रयास त नगरेका होइनन्, अलिअलि गरेका हुन्, तर भइदियो के भने आवाज उठाउने, उठाएर मात्र छोड्ने प्रवृत्ति रह्यो कि एकपटक कुरा उठाए जस्तो गर्ने, फेरि छाडिदिने, अनि केही उठाएका अलिकति कार्यान्वयनमा ल्याए पनि त्यो नटुङ्गिएर नै बिचमै छोडिदिने अवस्था रह्यो।
हजुर।
र एउटा प्रतिनिधिले उठाएको समस्या त्यो जनताको समस्या हो, कुनै पार्टीको समस्या होइन, त्यो पार्टीका भोटरको समस्या होइन, जनताको समस्या हो। त्यो समस्या अर्को पटक अर्को उम्मेदवारले जित्दा बुझ्न सकेन कि अब उसले त के सोच्यो भने त्यो फलानु पार्टीका समर्थक हुन् त्यहाँ, ती फलानु पार्टीका भनौँ न भोटर हुन्, त्यस कारणले त्यो ठाउँको समस्या मैले हेर्नुहुन्न भन्ने खालले सोच्यो। उसले अर्को ठाउँमा अर्को भनौँ न समस्या प्रस्ताव गर्न खोज्यो र त्यो प्रस्ताव पनि कार्यान्वयनमा ल्याउन केही सकेनन्, सकेकाहरू पनि कार्यान्वयनमा चाहिँ राम्रो तरिकाले ल्याउन सकेनन्। यसका लागि विगतका प्रतिनिधिहरू चुके कि भन्ने मलाई लागेको छ। र उहाँहरू एउटा पार्टीले अगाडि सारेका योजनाहरू अर्को पार्टी जाँदा चाहिँ लागू नगर्ने, त्यसलाई नहेर्ने, त्यो त्यत्तिकै लफालिङ्ग छोडिदिने प्रवृत्ति देशैभरि रहेको, त्यो प्रवृत्ति दार्चुलामा पनि रह्यो।
हजुर। अब त्यसका लागि चाहिँ यहाँको ठोस योजना कार्यान्वयनका निम्ति चाहिँ ठोस योजना यहाँले तयार पार्नु भएको छ।
र यसका लागि यहाँको हाम्रो ठोस योजना भनेको हामी बाटो बनाउँछौँ, त्यो बाटोमा सबैले हिँड्न पाउनुपर्छ। त्यो बाटोमा सबै पार्टीमा मत दिने मान्छेहरूले हिँडुन् न, त्यो बाटै राष्ट्रिय स्वतन्त्र पार्टीका मत दिने मान्छेको बाटो मात्र हुनु भएन भन्ने हो। सबै पार्टीका हिँड्न सकुन्। खानेपानी छ भने सबै पार्टीमा मत दिने मतदाताहरूले त्यो खानेपानी पिउने, शुद्ध पानी पिउन पाउन्। अनि त्यसै तरिकाले विद्युतीकरणका कुराहरू सबैले पाउन्। अहिले त कसो भयो भने यो टोलमा हाम्रो मतदाता छन्, यो टोलमा हाम्रो नातेदार छन्, अनि त्यो टोललाई पहिलो प्राथमिकता दिउँ भन्ने खालले पार्टीहरू सोच्न थाले कि नेताहरू सोच्न थाले। हाम्रो सोचाइ के छ भने त्यो होइन, दुर्गमलाई पहिलो प्राथमिकता, पिछडिएको समुदायलाई पहिलो प्राथमिकता दिनुपर्छ, अनि त्यसरी जानुपर्छ भन्ने राखेका छौँ।
हजुर
र अहिले हामी जाँदा पनि त्यही भनिरहेका छौँ। हामी के भनिरहेका छौँ भने अब राष्ट्रिय स्वतन्त्रले एउटा नीति बनाउँछ, दुर्गमलाई हेर्ने, पिछडिएको क्षेत्रलाई हेर्ने, पिछडिएको जनसमुदायलाई हेर्ने, अनि गरिबहरूलाई हेर्ने, मध्यम परिवारलाई हेर्ने, त्यस्तो खालको नीति बनाउनुपर्छ।
हजुर
र त्यो नीतिलाई कार्यान्वयनमा ल्याउनका निमित्त पनि फेरि सरकारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै पुग्नुपर्छ भन्ने छ हाम्रो।
हजुर हजुर अब हजुर
र त्यही अनुसारले हामी त्यही भनिरहेका छौँ। अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चिन्हमा मत दिनुहोस् र मत दिइसकेपछि त्यसपछि हामी काम माग्न आउँछौँ। अहिले हामी काम माग्न आएका छौँ, अहिले मत माग्न आउँछौँ, त्यसपछि हामी चाहिँ काम माग्छौँ र काम दिनुहोस्।
हजुर
त्यसपछि अहिले हामी यो गर्छौँ, यो यति महिनामा यति वर्षमा गरिहाल्छौँ भन्ने पक्षमा छैनौँ हामी, र भन्ने पनि होइन। र हामीले भनिहाल्यो भने पुरा गर्ने गरी भन्ने हौँ। र अहिले हामी त्यो भन्ने पक्षमा छैनौँ। हामी भन्छौँ यो सकिएपछि, मतदान सकिएपछि हामी काम माग्न भनेर फेरि जसरी अहिले हामी मत माग्न हिँडिरहेका छौँ, फेरि काम माग्न हिँड्छौँ हामी।
हजुर।
हजुर सर, अब दार्चुला विगतदेखि राज्यको नजर परेन भन्ने कुरा उठ्यो, यो सँगसँगै विभिन्न समस्याहरू छन्, शिक्षाको कुरा होस्, स्वास्थ्यको कुरा होस्, रोजगारीको कुरा होस्, अब त्यो सँगसँगै सम्भावना पनि त्यत्तिकै छ। नेपालकै सातौं धाम मध्येको राष्ट्रिय धाम दार्चुलामा छ, अपी हिमाल छ, यो सँगसँगै जलविद्युतको सम्भावना, पर्यटनको सम्भावना, धार्मिक पर्यटन पनि भित्र्याउन सक्ने, अझ भारतसँग सीमा जोडिएको, चीनसँग सीमा जोडिएको, यो कारणले सम्भावना त धेरै छ नि त। दार्चुलाकै लागि होइन, सुदूरपश्चिमको लागि या देशकै अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउन सक्ने सम्भावना छ। अब त्यो सम्भावनालाई चाहिँ यहाँले कसरी सूक्ष्म रूपमा कसरी हेर्नु भएको छ र त्यहाँका युवालाई त्यो सम्भावनासँग जोड्ने योजना चाहिँ के छ त?
धामका राष्ट्रिय धाम छ हाम्रो जिल्लामा, देशकै अब सातौं राष्ट्रिय धाम छ हाम्रो जिल्लामा मालिकार्जुन, शैल्य शिखर मालिकार्जुन। अब त्यसमा चाहिँ एक खालको राष्ट्रिय धाम भएकाले राष्ट्रले एउटा बजेट राख्ने कुराहरू, राष्ट्रले एउटा त्यसलाई सम्बोधन गर्ने कुराहरू क्रमिक रूपमा अलिअलि भए पनि गरिराखेका छ र त्यसलाई अझ हामी झन् व्यवस्थित
हजुर हजुर, अझै धार्मिक पर्यटक त अझै भित्र्याउन सकिन्छ नि त।
अझै त्यसलाई व्यवस्थित गर्छौँ र त्यसका सँगसँगै त्यो लगायत अन्य अन्य पनि छन् अझ थुप्रै धामहरू, ती धामहरूलाई पनि अब हामी राष्ट्रिय गौरवका अब त्यस्ता धामहरू का निमित्त हामी फेरि प्रस्तावहरू पनि अगाडि सार्छौँ। त्यसका लागि अहिले फलानु धाम फलानु धाम भनेर लिन्न, त्यसका लागि फेरि हामी दार्चुलाका जनताहरू माझ बस्छौँ, यताबाट गएका आधारमा हामी चाहिँ प्रस्तुत गर्छौँ। र अब अपी हिमालमा एउटा पर्यटकीय क्षेत्रको थुप्रै सम्भावना भएको क्षेत्र छ, त्यहाँ अहिले अलिअलि पर्यटकहरू भित्रिराखेका छन् र त्यसलाई थप पर्यटकहरू भित्रिनका निमित्त होमस्टेका कुराहरू, त्यहाँ पैदल मार्गका कुराहरू, त्यहाँ अब भनौँ न एउटा हाम्रो स्थानीय तहको खानपिन खाने व्यवस्थाहरू, हाम्रो लोकल खाना पाइनेका निमित्त हामीले अहिले पनि गएर हेऱ्यौँ र पछि पनि हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर थोरै सल्लाह अहिले पनि हामीले लिएका छौँ त्यहाँ अपी हिमालवासीका, र पछि हामी चुनावपछि फेरि हामी थप सल्लाह लिने तयारीमा छौँ। यसका लागि होमस्टेहरूको स्तरोन्नति, स्तरोन्नति र का निमित्त अब हामी एउटा व्यवस्थित योजना बनाएर अगाडि बढ्नेछौँ।
हजुर हजुर। अब यो सँगै अर्को अब दार्चुलामा चाहिँ विशेष गरेर त्रिदेशीय सीमासँग जोडिएको दार्चुला, चीनसँग जोडिएको, भारतसँग जोडिएको, अब त्यसबाट जति धेरै भनौँ न उपलब्धि या त्यसबाट जति फाइदा लिनु पर्थ्यो त्यो हुन सकेको अवस्था छैन। त्यो सँगसँगै अब जोखिममा त्यहाँका बासिन्दाले जोखिममा बस्नु परेको अवस्था छ। यसका निम्ति चाहिँ यहाँको के छ त धारणा?
अब यसका निमित्त पहिले त हामीले सीमा समस्या समाधानका लागि एउटा राष्ट्रिय रूपमै कूटनैतिक पहल गर्नुपर्ने हुन्छ।
हजुर
यसका लागि हामी संसदमा यो कुराहरू उठाउँछौँ र अब सरकार मार्फत एउटा कूटनीतिक प्रयास गरेर पहिले सीमा समस्या समाधान गर्नुपर्छ।
हजुर। कतिको सम्भव देख्नुहुन्छ सर?
अहिले दार्चुलाको सीमा समस्या समाधान नभइकन अब अन्य समस्याहरू समाधान हुन गाह्रो छ, एउटा त्यो गर्छौँ।
अब हजुर, सम्भव चाहिँ कतिको देख्नुहुन्छ?
सम्भव छ, यसका निमित्त किन सकिँदैन? अब राज्यले चाह्यो, सरकारले चाह्यो भने त सकिन्छ नि, आरामले सीमा समस्यालाई हल गर्न सकिन्छ। त्यसका निमित्त अब दुवै देश बस्नुपर्छ, एउटा राम्रो वातावरण राम्रो बनाउनुपर्छ। त्यसका निमित्त प्रयास चाहिँ सरकारको हुनुपर्छ। सरकार अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने त्यो सम्भव छ भन्ने हामीलाई लागिरहेको छ र त्यसका निमित्त हामी अब म दार्चुला जिल्लाबाट यदि मैले प्रतिनिधित्व गर्न पाएँ भने म छिमेकी अब देशको एउटा नाताले भनौँ न भारतलाई पनि हामी त्यो खालको भनौँ एउटा समाधानका निमित्त मन्जुर गराउन सक्छौँ भन्ने एउटा विश्वास छ हामीले लिएको।
हजुर हजुर हजुर। अब सुदूरपश्चिम त्यो सँगसँगै अब दार्चुलामा पनि बेरोजगारीको अवस्था उस्तै छ। दार्चुलाका अधिकांश युवाहरू भारतमा अन्य खाडी मुलुकमा जानुपर्ने बाध्यता अझै पनि कायम छ। भारत र खाडी मुलुकमा गएका युवाहरू यहाँले जित्यो भने या यहाँ विजय हुनु संसदमा पुग्नुभयो भने चाहिँ अब हामीले नेपालमै गर्नुपर्छ या दार्चुलामै गर्न सक्छौँ भनेर फर्किन सक्ने अवस्था चाहिँ छ कि छैन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
फर्किन सक्ने अवस्था छ। अब युवाहरूलाई सम्मानपूर्वक नेपालमा फर्काउने वातावरण राज्यले बनाउनुपर्छ। त्यसका निमित्त अब बन्द भएका उद्योगहरू सञ्चालनमा ल्याउनुपर्छ, नयाँ नयाँ उद्योगहरूको स्थापना गर्नुपर्छ, अनि युवाहरूलाई उद्यमसित जोड्नुपर्छ, युवाहरूलाई सिपसित जोड्नुपर्छ, अनि अहिले भएका राज्यका सबै अङ्गहरूमा दरबन्दीको सङ्ख्या बढाउनुपर्छ ताकि योग्यता पुगेका, सक्षम पुगेका युवाहरू प्रतिस्पर्धा गरेर राज्यले तिनलाई चाहिँ एउटा रोजगारीको अवसर प्रदान गर्ने नीति ल्याउनुपर्छ।
दार्चुलामा चाहिँ के छ सम्भावना, रोजगारीको सम्भावना कतिको छ सर?
नमस्कार यसका लागि अब राज्यले जसो जनसङ्ख्या बढ्यो भने राज्यका सबै निकायहरूको दरबन्दी सङ्ख्या पनि त बढ्नुपर्छ।
हजुर।
अहिलेसम्म राज्यले जनसङ्ख्या बढ्दै गयो, सेवा लिने सेवाग्राहीहरू बढे, तर राज्य सेवा दिनेको सङ्ख्या चाहिँ बढेन, जसले गर्दा सेवाको अवस्था अहिले कस्तो छ भने झन्झटिलो छ, धेरै समय लाग्ने छ, बोझिलो भएको छ।
हजुर हजुर।
त्यसलाई अझ सरल, झन्झटयुक्त र झन्झटहीन बनाउन, झन्झटबाट मुक्त गर्न र एउटा सेवालाई सजिलो बनाउन, सरल बनाउनका निमित्त दरबन्दीको सङ्ख्या पनि हरेक निकायमा बढाउनुपर्छ राज्यले।
हजुर।
त्यस कारण त्यसरी
दार्चुलामा पनि रोजगारीको अवसर सिर्जना गर्न सक्ने आधारहरू चाहिँ?
अब दार्चुलाका सन्दर्भमा रोजगारीको अवस्था भने पर्यटनको सम्भावना छ, कृषिको सम्भावना छ, अनि दार्चुलामा त्यस्ता खानीहरू अघि पनि राखेँ मैले, तामा खानी अनि त्यस्तै गरेर अन्य सिसा खानी, खरी खानी अनि स्लेट खानी जस्ता, चुन खानी जस्ता खानीका सम्भावनाहरू छन्।
हजुर
ती खानीहरूको एउटा उद्योगहरू दार्चुलामै सञ्चालन गर्न सक्यो भने धेरै युवाहरूलाई, दार्चुलाकै युवाहरूलाई रोजगारीमा ल्याउन सकिन्छ।
हजुर
अनि कृषिमा उच्च आधुनिकीकरण गर्यो भने धेरै युवाहरूलाई त्यतातिर लाउन सकिन्छ।
हजुर हजुर सर।
अनि थुप्रै दार्चुलामा कृषि लगायत अनि फलफुल लगायत पशुपालनमा युवाहरूलाई स्वरोजगार बनाउन सकिने अवस्था छ, सिपमूलक व्यवसायमूलक बनाउन सकिने अवस्था छ।
हजुर हजुर। हजुर सर, अब अलिकति थोरै अब शिक्षाको कुरा पनि जोड्न चाहन्छु। यहाँ अब लामो समय शिक्षा क्षेत्रमा हुनुहुन्छ, एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ। अब उच्च शिक्षा हासिल गर्नको लागि दार्चुलावासीले तराई नै झर्नुपर्ने अवस्था कहिलेसम्म रहन्छ, या काठमाडौँ आउनुपर्ने या अन्य मुलुकमा जानुपर्ने अवस्था चाहिँ कहिलेसम्म रहन्छ सर? शिक्षा सुधार सँगसँगै अब शिक्षकहरूले चाहिँ के अपेक्षा गर्न सक्छन् यहाँबाट चाहिँ?
अब अहिले त त्यो समस्या छ रहेको। अब उच्च शिक्षाका लागि, एउटा प्राविधिक शिक्षाका लागि, गुणस्तरीय शिक्षाका लागि दार्चुला बाहेकका ठाउँमा जानुपर्ने अवस्था अहिले आएको छ। धनगढी पुग्नुपर्ने, काठमाडौँ नै पुग्नुपर्ने वा विदेश नै पुग्नुपर्ने अवस्था रहेको छ। अब यसका निमित्त त यो राज्यले सोच्ने विषय छ कि एउटा राज्यले हरेक जिल्लामा मात्र होइन, हरेक स्थानीयतामा कम्तीमा एउटा गुणस्तरयुक्त विद्यालय, गुणस्तरयुक्त प्राविधिक विद्यालय, गुणस्तरयुक्त एउटा आवासीय विद्यालय, गुणस्तरयुक्त एउटा विश्वविद्यालय स्थापना हुनु आवश्यक, विश्वविद्यालयको एउटा शाखा बनाउनु स्थापना हुनु आवश्यक रहेको छ।
हजुर।
त्यसका लागि राज्यको जुन शिक्षा नीति हो त्यो शिक्षा नीतिमा हामीहरू यी कुराहरू समावेश गर्नुहोस् भनेर उठाउँछौँ। यसका सँगसँगै अहिले विद्यालय शिक्षा त यस्तो छ कि लथालिङ्ग अवस्थामा छ। वर्षौँदेखि विद्यालयहरूमा दरबन्दीहरू नबढेको अवस्था छ, वर्षौँदेखिका शिक्षकहरू, अस्थायी शिक्षकहरू त्यत्तिकै रहेको अवस्था छ, तिनीहरूलाई स्थायित्वका निमित्त राज्यले सोच्दै नसकेको अवस्था छ। वर्षौँदेखिका विद्यालय कर्मचारीहरू त्यस्तै अस्थायी रूपमा रहेका र उनीहरूको सेवाको ग्यारेन्टी नभएको अवस्था छ। त्यस्तै बाल विकासमा काम गर्ने विद्यालयहरूमा त्यस्ता भनौँ न बाल शिक्षिकाहरूको पनि अवस्था त्यही छ रहेको। त्यस्तै तरिकाले तत्कालीन रूपमा +2 भन्थे, उच्च मावि भन्थे, अहिले माविभित्र छ।
हजुर।
त्यसैले ती मावि प्लस तत्कालीन भनौँ न +2 का ती शिक्षकहरूको समस्या पनि, स्थायित्वको समस्या पनि त्यस्तै छ। थप दरबन्दीहरू बढाउने समस्या त्यस्तै छ।
हजुर, सुधारको लागि चाहिँ हजुर हजुर।
विद्यालयको सङ्ख्या बढायो, विद्यार्थी बढ्दै गए, जनसङ्ख्या बढ्दै गयो, तर राज्यले जुन तरिकाले दरबन्दी बढाउनु पर्थ्यो त्यो चाहिँ मानव जनशक्ति बढाउनु पर्थ्यो, त्यो बढाएको छैन र बढाउनुका सँगसँगै तिनीहरूको सेवाको ग्यारेन्टी पनि गरेको छैन। त्यो ग्यारेन्टीका निमित्त अहिलेसम्म राज्यले ध्यानै नपुगेको शिक्षकहरूको त्यत्र आन्दोलन भए, होइन विद्यार्थीहरूका आन्दोलन भए, तिनीहरूका समस्याहरू सम्बोधनै भएन।
हजुर। हजुर हजुर। अब सुधारका निम्ति चाहिँ यहाँको भूमिका चाहिँ रहन्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरालाई सदाका निमित्त अन्त गर्नका निमित्त, शिक्षकहरूको स्थायित्वका निमित्त, शिक्षकहरूका अन्य सेवा सुविधाका निमित्त, विद्यार्थीहरूका छात्रवृत्ति लगायत अन्य कुराका निमित्त, विद्यालय शिक्षा निःशुल्क गराउनका निमित्त, विद्यालयहरूमा दरबन्दी बढाउनेका निमित्त, विद्यालयहरूमा भवनहरू लगायत विद्यालयका भौतिक सुविधाहरू, शैक्षिक सामग्रीका कुराहरू को व्यवस्थापनका निमित्त अब राष्ट्रिय स्वतन्त्र पार्टीले जोरदारसँग उठाउँछ।
हजुर। हजुर।
र म एउटा मैले जितेर जानु पुग्यो भने म पहिले शिक्षामा पनि काम गरे हुनाले मलाई धेरै कुरा जानकार छ शिक्षा क्षेत्रको। मैले जबरजस्त रूपमा यी कुराहरूलाई उठाउने मात्र होइन, कार्यान्वयनमा ल्याउनका निमित्त शिक्षा ऐनलाई विद्यालय शिक्षकहरूका, विद्यालय शिक्षाका, अभिभावकका, विद्यार्थीका सबै मागहरू समावेश हुने गरी शिक्षा ऐन ल्याउनमा विशेष पहलका साथ त्यसलाई ल्याउनेछौँ, ल्याउनमा लागि पर्नेछौँ।
हजुर। हजुर। हजुर हजुर सर। हजुर, अन्तिममा आम मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आम मतदातालाई अहिलेका लागि म के भन्छु भने अब देशले अहिले मागेको अवस्था परिवर्तन मागेको छ। परिवर्तन अहिले राजनीतिक रूपमा परिवर्तन मागेको छ। त्यो परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिँदा मात्र सम्भव छ। त्यसकारण आम दार्चुलावासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा मेरो एउटा अनुरोध के छ भने यसपालि फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको घन्टी चिन्हमा मत दिई विजयी गराइदिनु म सबैमा अनुरोध गर्दछु। र यसै गरी दार्चुलाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मत दिई अब म उम्मेदवार राजेश सिंह सामन्तलाई पनि विजयी गराइदिनु म दार्चुलावासीहरूमा, मतदातावासीहरूमा, दार्चुलावासीहरूमा सबैमा हार्दिक आग्रह गर्दछु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि यसरी आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो। टिभी टुडेलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
दर्शकबिन, हामीसँग जोडिनु भएको थियो दार्चुलाबाट राजसभाका उम्मेदवार राजेश सिंह सामन्त। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।